त्यो मौन हुन्छ, आफै मौन धारण गर्छ। त्यो केही छ, शब्दमा केही अर्थ छ, शब्दमा केही गुण छ, रामायणमा केही अर्थ छ, गायत्रीमा केही अर्थ छ, वेदमा केही अर्थ छ, शब्द ब्रह्ममा केही शक्ति छ। त्यो शक्ति अहिले पनि प्रत्यक्ष छ। त्यहाँ गएर हामीहरूले 14-15 दिन बिताइयो। त्यहाँ दिनमा एकचोटि गएर दर्शन मेला गरेर आउँदाखेरिमा त्यहाँको त्यो मौन भङ्ग, त्यहाँको शान्ति भङ्ग भएको देख्न पाइएन। तर बाहिर जति हल्ला गर्ने विद्यार्थी गए पनि त्यहाँ चुप, बाहिर जति ठट्टा गर्ने कुनै मखोल बात गरे पनि त्यहाँ चुप, बाहिर जति प्रकारको त्यो कलकल गर्ने मानिस पनि उहाँ चुप लाग्छ। त्यसको केही भन्नु पर्दैन, कसैले आफै आप चुप हुन्छ। त्यो सीताको शोक, सीताको शक्ति, सीताको तपोबलले त्यहाँ सबै चुपचाप छन्, मौन छन्। र त्यस्ता प्रकारको शक्ति यो भालु खोलामा पनि छ। यो भालु खोलामा जाम्बवानले आएर यहाँ तपस्या गरेको भालु खोला, भालु साधारण यो मकै चोर भालु होइन, मकै चोर मकै शेर भालु, त्यस्ता भालुले यो भालु खोला भएको होइन, यो भालु खोला भएको हो जाम्बवान भालुले। र यहाँ हनुमानले पनि जडीबुटी औषधिहरू ल्याएर एकचोटि राखेको, जडीबुटीको बीज झरेको माथि कैलाशका टाकुरामा यसका वरिपरि हनुमानका द्रोणाचलका औषधिहरू पनि यहाँ छन्। भालु खोलाको भालु भनेको जाम्बवान हो। जाम्बवान भालुको ज्ञान रामको विधानमा जुन शक्ति छ, रामको राम राज्यमा जुन न्याय छ, रामका राज्यमा नपुत्र मरणम केचित, पुत्र मर्दा आमा बाबुका अगाडि छोराछोरी मर्दैनन्। नपुत्र मरणम केचित रक्षन्ति पिता क्वचित भन्ने त्यो विधान छ। त्यो शक्ति पनि यहाँ छ। र त्यस्तै प्रकारका जडीबुटी औषधिहरूले मरेकालाई पनि बचाउने सञ्जीवनी बुटीहरू यहाँ छन्। ती सञ्जीवनी बुटीहरूलाई चिन्ने आँखा चाहियो। ती आँखा चिन्ने यहाँ वैद्यहरू 4-5 जना आएका छन्। एउटा वैद्यको नाम हो चूडामणि, एउटा वैद्यको नाम हो यो रथबहादुर गुरुङ, एउटा वैद्यको नाम हो पुष्पराज ढुङ्गाना, एउटा वैद्यको नाम मैले बिर्सेको छु अहिले यहाँ कोटी होममा विष्णु प्रसाद अर्ज्याल। विष्णु प्रसाद अर्ज्यालका त 4 जना परिवारै वैद्य छन्। विष्णु प्रसाद अर्ज्याल वैद्य, पुष्पराज ढुङ्गाना वैद्य, चूडामणि लामिछाने वैद्य, रसबहादुर गुरुङ उसको यो चाहिँ गुम्ती राजको रसबहादुर गुरुङ वैद्य। यी 4 जना वैद्य अहिले पनि यहाँ छन्। यी 4 जनाका अगाडि यहाँ यो घाँस पात कोही पनि घाँस पात छैन, सबै औषधि जडीबुटी छन्। र अमन्त्र अक्षरम नास्ति, बिना मन्त्रको अक्षर छैन, बिना औषधिको जडीबुटी घाँस पात केही पनि छैन। अयोग्य पुरुषो नास्ति, योग्य योग्यम योग्य दातव्यम भनेर योग्य मान्छे खोजेर योग्यता अनुसार पदमा नियुक्ति गर्ने त्यो विवेकशील मानिसका पञ्जनी गर्न जान्ने विवेकशीलका अगाडि यहाँ अयोग्य कुनै पनि मानिस छैन। प्रत्येक अन्धा, लुला, लङ्गडा, कोही सबै योग्य छन्। एक न एक अङ्गमा एक न एक कला छ, विद्या छ, बुद्धि छ, बल छ। त्यो अयोग्य पुरुषो नास्ति, पुरुष भन्नाले नारी पनि, पुरुष भन्नाले नारी पुरुष दुवै आउँछन्। पुरी पुरी तटी तेते इति पुरुषः, पुरी तट भनेको हृदय सहर, हृदयमा एउटा बालाको शतभाग, बालको टुप्पो, रौँको टुप्पो, त्यसलाई 100 भाग गरी चिर्नु, फेरि त्यसलाई 60 भाग गरेर अर्को त्यो टुप्पालाई चिर्नु र त्यसको एक टुक्राको जुन भाग हुन्छ त्यसलाई भन्छन् त्यहाँ दहर गुहा। हृदयमा त्यो दहर गुहा छ, त्यो दहर गुफालाई भन्छन् पुरी तट। पुरी तटी सेते इति पुरुषः, त्यो पुरी तट नारीमा जो गएर सुतेको छ त्यस आत्मालाई, जीवात्मालाई भन्छन् पुरी तट, पुरी तटी सेते पुरुषः। त्यो पुरुष नारी पनि हो, पुरुष पनि हो, नपुंसक पनि हो, तिनै जातलाई पुरुष भनिन्छ।
सामान्य पशु भन्नाले सबै भनिन्छन्। त्यसै गरी पुरुष भन्नाले सबै तिनै प्रकारका पुरुष, नर, नारी, नपुंसक तिनै जातलाई हामीले पुरुष भन्ने गरेको छ। र त्यो पुरुष तेते तेते पुरितति इति पुरुषः, त्यो पुरुष नारी पनि अयोग्य छैन, नर पनि अयोग्य छैन, नपुंसक पनि अयोग्य छैन, तिनै योग्य छन्। तिनलाई योग्य दातव्यम भनेर योग्य स्थाने योग्यम, यथायोग्य भजनी गर्न जान्ने, यथायोग्य त्यसलाई नियुक्त गर्न जान्ने भजनी विज्ञ आयो भने त्यसले यहाँ सबैलाई योग्य बनाउँछ र सबैले काम लाउँछ, सबैले काम गर्छन्, सबैले माम पाउँछन्, सबैले काम पाउँछन्, सबैले आराम पाउँछन्, कसैले पनि विराम पाउँदैन। यो योग्यता होस् भनेर कोटि होम यो विश्वकर्मा, विश्वका विश्वकर्म, विश्व भनेको दुई अर्थ, विश्व भनेको संसार, विश्व भनेको सारा, सारा संसारका सबै कर्म जान्नेलाई विश्वकर्मा भन्छन्। ब्रह्मपुत्रो विश्वकर्मा, विश्वकर्म सुतो मयः, ब्रह्माजीका छोराको नाम हो विश्वकर्मा, विश्वकर्माका छोराको नाम हो मय, विश्वकर्म सुतो मयः। मयपुत्रको ताम्राङ्ग, मयपुत्रको नाम हो ताम्राङ्ग, ताम्राङ्ग तामाका जस्तो अङ्ग भएको हुनाले मयपुत्रको ताम्राङ्ग तामाङ, ताम्राङ्ग सन्तति, ताम्राङ्गका सन्तानहरू सबै ताम्राङ्ग तामाङ भनिन्छन्। तामाङ भन्ने जो हाम्रो माथि हिमालपट्टिको जाति छ, तामाका जस्तो आङ चम्कने, तपाईँका तामा जस्तो चम्कने आङ भएका अरू ठाउँमा अलिकति झर्रा छैनन्। त्यो नुवाकोट जिल्ला र नुवाकोट, रसुवा र धादिङको माझमा एउटा रिप भन्ने गाउँ छ। रिप भन्ने गाउँमा त्यस्तो हिमालबाट माथि जानु पनि नहुने, माथिबाट तल आउनु पनि नहुने, तलबाट गएर त्यहाँ ठेकिने त्यस्तो रिप भन्ने गाउँ छ। त्यहाँ 10-12 सरोवर छन्। सरोवरहरूमा त्यहाँ गएर सबैले नुहाउने धुवाउने र त्यहाँको जडीबुटी खाने गऱ्यो भने तामाको जस्तो, तामाको खानी छ, तामाको जस्तो माटो छ, तामाका जस्ता तरुल छन्, तरुलमा तामाका जस्तो वर्ण छ। त्यहाँको पानी खाने, त्यहाँको तरुल खाने, त्यहाँका जडीबुटी खाने, घाँसपात खाने, बाख्राहरू, भेडाहरू र त्यहाँका मृगहरू, त्यहाँका बनेलहरू पनि राता हुन्छन्। तामा जस्तो चम्कने तामा, माझिएका तामा जस्तो त्यो ताम्राङ्गको सन्तान असली त्यहाँ छ। त्यहाँदेखि पूर्व पश्चिमतिर लाखौँ लाख तामाङ छन्, तर तिनीहरूमा अलिकति अरू जाति पनि मिलेको छ। ताम्राङ्गको सन्तान त्यहाँ खास रिप छ। यहाँबाट तिनीहरू 5-5 हात लम्बा छन्, राता छन्, यति यति मोटा पाखुरा छन्, हातखुट्टा छन्, रौँ पहेँला छन्। ताम्राङ्ग तामाङ जस्तो अङ्ग छ, तामा जस्तो अङ्ग छ, पहेँला रौँ छन्। र त्यहाँका मान्छेहरू संसारका सबभन्दा बलिया हात्ती, जसलाई हात्तीलाई पनि कोख मात्र फालिदिने, एक चपेट हान्यो भने हात्तीलाई लडाइदिने त्यस्ता प्रकारका ती ताम्राङ्ग छन्। ताम्राङ्गका सन्तानहरूले अर्काको अन्न खाँदैनन्, अर्काको नुन खाँदैनन्, अर्काको कपडा लाउँदैनन्, अर्काले बनाएका घरमा बस्दैनन्। सबै आफ्नै कलाले, विश्वकर्माका सन्तानहरू आफ्नै कलाले, आफ्नै बुद्धिले, आफ्नै बलले, आफ्नै विद्याले मात्र बाँचेका, अर्काको कुनै कुरा पनि नलिने त्यस्ता प्रकारका ताम्राङ्ग छन्। रिप भन्ने गाउँमा, रिपका पासमा 6-7 अरू गाउँ पनि छन्, अरूमा त्यति झर्रा पनि छैन, रिपमा छन्। र यो रिपका गाउँमा सृष्टिका आदिकालका ती ब्रह्माजीका सन्तानहरू ब्रह्मपुत्रको ताम्राङ्ग, ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्म सुतो मय, ब्रह्माजीका छोरा यिनी विश्वकर्मा हुन्। विश्वकर्माका पुत्र हुन् मय। मयले मय राष्ट्र, मयको राज्य थियो, मय राष्ट्रको मेरठ बनेको छ। मय कलाकार थियो, मय दानव भनिन्थ्यो, दानवका जस्तो शक्ति भएको। मय हुनाले पाण्डवहरूको मण्डप, हस्तिनापुरमा पाण्डवहरूको मण्डप बनाउने मयले त्यहाँ त्यस्तो दिव्य जलमा थल थलमा जल बनाइदियो। दुर्योधनलाई पनि भ्रम पर्यो। यो प्रसिद्ध छ महाभारतमा। त्यहाँदेखि यतातिर आएपछि अनि मयपुत्र मयपुत्री मन्दोदरी, रावणकी रानी मन्दोदरी मयपुत्री हुन् र त्यहाँदेखि यता आएपछि अनि ताम्राङ्ग हुन्छन्। ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्म सुतो मयः, मयपुत्र ताम्राङ्ग तामाङ ताम्राङ्ग सन्तति भनेर तामाङमा त्यहाँदेखि यतातिर आएपछि अनि मयपुत्र मयपुत्री मन्दोदरी, रावणकी रानी मन्दोदरी मयपुत्री हुन् र त्यहाँदेखि यता आएपछि अनि ताम्राङ्ग हुन्छन्। ब्रह्मपुत्र विश्वकर्मा, विश्वकर्म सुतो मयः, मयपुत्र ताम्राङ्ग तामाङ ताम्राङ्ग सन्तति भनेर तामाङका सन्तति, ताम्राङ्गका सन्तति अहिले तामाङहरू नेपालमा लाखौँ लाख छन्। ती कर्मी छन्, सकेसम्म माथि माथि जाने, सकेसम्म तिनले रुख वृक्षको काठको काम गर्ने, अर्काको कमाइ सकेसम्म नखाने, रिपटाले अरूको नुनै खाँदैनन्, केही खाँदैनन्, अर्काका घर बस्दैनन्, पस्दैनन्, पानी पनि खाँदैनन्। दिनमा यताउता घुमे पनि राति राता रात पनि आफ्नो गाउँमा पुगेर सक्छन्, अरू ठाउँमा जान्दैनन्। अर्काको नुन त्यो गाउँमा जाँदैन, अर्काका कपडा त्यो गाउँमा जान्दैनन्। आफ्नो आफ्ना कपडा मात्र बुन्ने, कपडा मात्र लाउने, आफ्नै ढोका आफ्नै भाँडा कला आफ्नै हुन्छ, अरूको कलामा जीवित छैनन्। त्यस्तो प्रकारको विश्वकर्माको गुण छ र त्यो विश्वकर्माका सन्तानले यहाँ आएर त्यो विश्वकर्माको पूजा गरेर विश्वकर्मा जस्तै विश्वका 64 कला, 64 उपकला सबै जानेर हवाईजहाज बनाउन जान्ने, विमान बनाउन जान्ने, स्वर्गीय कलाहरू र मर्त्यलोकका कलाहरू सबै जान्ने, पुल बनाउने, किल्ला बनाउने, सम्पूर्ण बाटो बनाउने र घर बनाउने, नाना प्रकारका यी यन्त्रहरू बनाउने, यी सबै वस्तुहरू बनाउने, विश्वभरिका कर्म गर्ने यो विश्वकर्मालाई यहाँ स्थापना गरेर विश्वकर्माका अनुयायी, विश्वकर्माका इन्जिनियरहरूले, विश्वकर्माका प्राविधिकहरूले यहाँ विश्वकर्माको भवन मन्दिर स्वर्गीय बनाएका छन्। यो मन्दिरमा आएर काम गर्दा यहाँका त्यो नाम ल्याउनु पर्यो 8 जना जो यहाँका वीर गतिमा गएका थिए, जसले यहाँ गतिमुक्ति पाएका थिए, ती 8 जनाको नाम ल्याउनु पर्यो, साथिएको छ। त्यो 8 जनाको यहाँ गति मुक्ति भयो, यहाँ तिनीले मुक्ति पाए। विश्वकर्माका आश्रममा तिनीहरूले 2042 साल ज्येष्ठ 32 गते ट्रक दुर्घटनामा परी मृत्यु भएका व्यक्तिहरूको आत्माले चिर शान्ति पाउन् भनी RRWP परिवारद्वारा विश्वकर्मा मन्दिर निर्माण गरिएको छ। यो मन्दिरमा देवताका रूपमा यिनको आत्मा, यो मूर्तिको देवताको आत्माको रूपमा यिनी स्थापित भएका छन्। मृतकहरूको नामावली: दलबहादुर कुमार जिल्ला नवलपरासी, दलबहादुर राणा जिल्ला सुनसरी, केशव थापा जिल्ला भोजपुर, दलबहादुर मगर जिल्ला नवलपरासी, देवीलाल कुमार जिल्ला नवलपरासी, होमबहादुर लामा नवलपरासी, रामबहादुर विश्वकर्मा नवलपरासी, जङ्गबहादुर कुमार नवलपरासी। त्यति जनाको यहाँ एक मिनटमा यस ठाउँमा मृत्यु भयो। तिनका पुण्य स्मृतिमा तिनको गतिमुक्ति होस् भनेर, तिनको कल्याण होस् भनेर कृतज्ञ यहाँका सम्पूर्ण कार्यकर्ता कर्मान्तिक कुल्लीहरूले र यहाँका विशेषज्ञहरूले, प्राविधिकहरूले अनि यहाँका दयाशील यहाँका दयाशील विचारशील गाउँलेहरूले र वरिपरिका सबै सज्जनहरूले मिलेर यस ठाउँमा यो विश्वकर्मा भगवानको मन्दिर बनाएका छन् र तिनको आत्मालाई पनि यहाँ सन्चाएका छन्। तिनीहरूको आत्मा शान्ति होस्। यहाँ आएर सबैले पूजा गरून्, यहाँ आएर सबैले सम्झना गरून्। तिनका छोराछोरी छन् कि छैनन्, तिनले सात क्रिया कार्य गरेका छन् कि छैनन्, तिनले पिण्ड पानी पाएका छन् कि छैनन्। अब यो कोटीहरूले तर्पण गर्छ, पिण्डदान गर्छ, तर्पण गर्छ, यिनको हातमा पुतला बनाउँछ, यिनको यहाँ पुतला बनाएर, उसको पुतला बनाएर नाम राखेर पूजा गरेर ओम स्वाहा भनेर पूर्णाहुतिका साथमा हवन गर्छ अनि तिनका लागि पिण्डदान गर्छ अनि तर्पण गर्छ, पिण्ड पानी दिन्छ। जसको पुत्र छैन, जसको वाइफ छैन, जसको कोही पिण्ड पानी दिने छैन, त्यस्ता जति छन् अकालमा मरेका, यो बाटोमा मरेका, अन्यत्र मरेका, यहाँ अकाल मरेका, अगति परेका जति छन् तिनीहरूले गतिमुक्ति पाउन् भन्ने विचारले यहाँका स्थानीय जनताले, स्थानीय विचारीहरूले, स्थानीय पुजारीहरूले, स्थानीय वरिपरिका सबै गाउँलेहरूले यो कोटी होम लगाएका छन्। कोटी होममा कोटी कोटी हिन्दूले, कोटी कोटी बिन्दुले कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्, अग्नि सूर्य मिलेर जलवृष्टि गर्दछन्, गल्ती गल्ती मेघले सृष्टि पुष्टि गर्दछन्, अन्न पुष्टि गर्दछन्। यो पवित्र परम्परा, वैदिक परम्परा, यज्ञेन यज्ञमयजन्त देवा तानि धर्माणि प्रथमान्यासं देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः भनेर प्राचीन कालका विद्वांसो वै देवाः, विद्वान विदुषीहरू नै देवता थिए। देवता भनेका ढुङ्गा मुढाका होइनन्, देवता भनेका मान्छे हुन्। विद्वान मान्छे, विदुषी मान्छे, पढे लेखेका विद्वान ज्ञानी ध्यानी मानिसहरू नै देवता थिए। ती देवताहरूले चलाएको यो परम्परा आज पनि अक्षुण्ण छ र आज पनि यो यज्ञ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः भनेर यहाँ पुण्य कर्म गरेर, धर्म गरेर, परोपकार गरेर, लोक कल्याणको काम गरेर यहाँका विद्वान विदुषीहरू देवता भएर जहाँ गएका छन् त्यो लोकको नाम हो देवलोक। त्यो लोक हो हिमाल। देवदेशो हिमालय, देवी देशो हिमालय, शिव देशो हिमालय, ऋषि देशो हिमालय, मुनि देशो हिमालय, मनु देशो हिमालय। सबै ऋषि मुनि देवी देवताहरूको देश हिमाल हो। यस हिमालमा संसारका सबै आएर यहाँ देवता हुन्छन्। देवता खोज्न आकाशमा जानु पर्दैन, आकाशमा जानु पर्दैन, यही आएर देवता हुन्छन्, देवता पाउँछन्, देवता हुन्छन्। यहाँका विद्यार्थी पनि देवता हुन्छन्, यहाँका अध्यापक देवता हुन्छन्, यहाँका माता पिता देवता हुन्छन्, यहाँका ज्ञानी ध्यानी देवता हुन्छन्, यहाँका धर्मी कर्मी भर्मी सबै देवता हुन्छन्। सबैले देवता हुनलाई यहाँ आएर आफ्नो कर्तव्य के हो, धर्म के हो भन्ने कुरा जानेर अनि मात्र यहाँबाट अन्यत्र गएर देवताको प्रचार गर्ने चलन छ। र यो शिवरात्रिका पवित्र पर्वमा यो भनेको कल्याण हो। भगवान शिवको अवतार भएका दिन जलमय जगतमा फल जन्मेर त्यो फलमा कपिला गाईले दुध चुहाएर त्यो देवी देवताहरूको आकार प्रकार प्रकट गरेको दिन, पशुपतिनाथको मूर्ति प्रकट गरेको दिनलाई शिवरात्रि भनिन्छ। त्यो शिवरात्रिका दिनमा आएर यहाँ जागरण गरेर धर्म जागरणमा शिवरात्रिका पर्वमा आरम्भ गरेर मुक्तिनाथ ज्वालाजीबाट आएका जलज्वाला, फलज्वाला, शिलाज्वाला, तिनै ज्वालाको अग्नि यसमा छ। सूर्यमण्डलको ज्वाला यसमा छ र अनि हरणी मन्थनको ज्वाला यसमा छ। पञ्चज्वाला, पाँच अग्नि ज्वाला, जसले सुअर फर्काएको छैन, जसले मुर्गा पोलेको छैन, जसले बोका खसी पोलेको छैन, जसले बोकाको रोटो पकाएको छैन, जसले कुनै काम गरेको छैन, ती पवित्र अग्नि पहिला सूर्यमण्डलको पहिले रुईमा दिएको वेद मन्त्रले ओम अग्नायाहि धीमहि घृणानो हव्यदातये निहोता सती भनेर सूर्यमण्डलबाट आएको अग्नि यसमा त यो कुण्डमा छ। अनि अग्निमीमे पुरोहितं यज्ञस्य देवमृत्युजं होतारं रत्नभानमं भनेर बोलपाए जस्तो गरेर अराई मन्थन गरेर अग्नि उत्पन्न गरेर ऋग्वेदबाट जन्मेको अग्नि यसमा छ। अनि सृष्टिका आदिमा सबभन्दा पहिले महाकाली, महालक्ष्मी, महासरस्वती, तीन शक्ति, ब्रह्मा विष्णु महेश्वर, तीन देवता, तीन देवता, तीन देवी बसेर यज्ञ, तीन शक्ति, ब्रह्मा विष्णु महेश्वर, तीन देवता, तीन देवता, तीन देवी जहाँ बसेर यज्ञ गरे त्यो ठाउँको नाम मुक्तिनाथ धाम ज्वालाजी, फुल्ली ज्वालाजी, काङ्गडा जिल्ला ज्वालाजी, मान सरोवर पश्चिमको ज्वालाजी, यी तीन ठाउँका ज्वालाजीका ज्वालामा पल्टाएर यहाँबाट हामीले लिएको रुवाको डोरी जलज्वाला स्वाहा, फलज्वाला स्वाहा, ज्वाला स्वाहा भनेर जलबाट निक्लिएको ज्वाला, फलबाट निक्लेको ज्वाला, शालग्राम शिलाबाट निक्लेको ज्वालामा तीन रूप छन्। काली ज्वाला, काला शिलाजुतबाट काला शालग्रामबाट निक्लेकी काली भगवती, काली शक्ति, काली ज्वाला छन्। र पृथ्वीबाट निक्लेकी ज्वाला पहेँलो छ, यस पृथ्वी हरिकाल हेमल शिला, पहेँलो रङ हरिकाल जस्तो पहेँलो रङ भएकी ज्वाला छन्। पृथ्वीबाट निक्लेकी तिनको ज्वालाको अग्नि पनि यसमा छ। अनि जलज्वाला शुक्ला, जलबाट निक्लिएका ज्वाला शुक्ल वर्ण, शुक्लाम प्रधान विष्णु शुक्लाम ब्रह्म विचार परमात्याम जगद्व्यापिनीम भनेर सरस्वती सर्वशुक्ला सरस्वती सर्वशुक्लो हरस्मृता सर्वशुक्लो हरिस्मृता, यी सर्वशुक्ल हरि सर्वशुक्ल हर शुक्ला सरस्वती स्वरूप यी पानीबाट निक्लेका ज्वाला शुक्ल वर्ण छन्। शुक्ला गण्डकी जहाँबाट आएकी छन्, यो शुक्ल वर्ण सरस्वतीको रूप, यो तिनै प्रकारको अग्निको रूप मुक्तिनाथ ज्वाला धामबाट फाल्गुनको मुक्तिनाथ ज्वालाबाट फाल्गुनको 9 गतेका दिन माथि जलज्वालाबाट यो जलेश्वर जहाँबाट तल आएर सहर ऋषिको स्थान देउराली, त्यहाँबाट ज्वालाजी, वहाँबाट अनि यो पोखरा सिद्धाश्रमको कोटीहोममा आएका यी ज्वालाको अग्नि परम्परागत यो जबलपुरको मुकुन्द गढी, मुकुन्दपुर, जबलपुर, मुकुन्दपुरको यो दुर्गा मन्दिर, दुर्गा धाम विकल्पी घाटको महादुर्गा धाममा कोटी होम गर्दा त्यहाँबाट गएका ज्वाला अहिले यहाँ आएर यो चितवन र जबलपुर र परासी तिनै जिल्लाका माझमा यो काली गण्डकी आदि 7 गण्डकी, पहिले त्रिशूल गण्डकी, कोही कृष्ण गण्डकी, कोही अमरावती गण्डकी, कोही महाचण्डी गण्डकी, त्यसपछि अनि सूर्य गण्डकी, अनि काली गण्डकी, सप्त गण्डकी मिलेर आएकी नारायणी गण्डकी तटमा वाल्मीकि आश्रमका अगाडि पराशर र परशुरामका आश्रममा यो रामले आएर यस ठाउँमा विश्राम गरेका ठाउँमा त्यहाँ हनुमान र रामका प्रधानमन्त्री जम्बू जाम्बवान हनुमान जहाँ आएर बसेका थिए, त्यो ठाउँमा आज जाम्बवानको ठाउँमा भानु गुफा, भानु खोला भन्ने नाम छ र त्यो ठाउँमा भगवान विश्वकर्मा विराजमान छन्। त्यो विराजमान भएका ठाउँमा कोटी होम हुँदैछ। कोटी होममा हामीहरूले सबैले छुटेर यो कोटी होमका धाममा यो सबैलाई पवित्र गर्ने काम, आफूलाई पवित्र गर्ने, अरूलाई पवित्र गर्ने, सबैलाई गतिमुक्ति गर्ने, सबैको यहाँ विश्राम गर्ने ठाउँ बनाउने, यहाँ विद्यालय बनाउने, विद्यालयका साथसाथमा गौशाला बनाउने, यज्ञशाला बनाउने, यज्ञशाला, गौशाला र अनि यो ठाउँमा पाठशाला, धर्मशाला इत्यादि बनाएर हामीले यहाँ विश्राम गर्ने, यहाँ ज्ञान दान गर्ने, ज्ञानको वितरण गर्ने, ज्ञानको बिक्री गर्ने होइन, विद्याको बिक्री गर्ने होइन, निःशुल्क पढाउने, त्यस्तो प्रकारको ज्ञान दिने ज्ञानको केन्द्र यहाँ बनाउनु पर्नेछ। यसका लागि कोटी होम हुँदैछ। लगभग कोटी होमका अहिले भइसके, महिना दिन हुन आँटिसक्यो। अब केवल 7-8 दिन बाँकी छन्। त्यतिमा हामीले चारै दिशाबाट देश विदेशका ज्ञानी विज्ञानी सबैलाई ल्याएर यहाँ ज्ञानको गङ्गा बगाउनु पर्नेछ, विज्ञानको गङ्गा बगाउनु पर्नेछ र सबैलाई हामीले ज्ञानी बनाउनु पर्नेछ। विद्यार्थीहरूलाई ज्ञानी बनाउनु पर्नेछ, अध्यापकहरूलाई ज्ञानी बनाउनु पर्नेछ, सबै किसानहरूलाई ऋषि र कृषि मिलेर यहाँ हामीले ज्ञानी बनाउनु पर्नेछ सबैलाई। त्यो ज्ञानी बनाएको ठाउँमा विद्यापीठको स्थापना हुनेछ, गौशाला हुनेछ, यज्ञशाला अखण्ड रहनेछ, गौशाला अखण्ड रहनेछ, विद्यापीठ रहनेछ, यहाँ हाम्रो औषधालय रहनेछ। हनुमानले ल्याएको त्यो जडीबुटीहरूको खानी, त्यो द्रोणाचल पर्वतबाट आएका दिव्य औषधिहरू यहाँ छन्, तिनको सबैको उद्यान बन्नेछ र हामीले यहाँ सबैलाई आरोग्य दान गर्नुपर्नेछ, विद्या दान गर्नुपर्नेछ, ज्ञानको दान गर्नुपर्नेछ, अन्न दान गर्नुपर्नेछ। तलबाट आएका यहाँ थाकेका, गाडी आएर गाडी बिग्रेर यहाँ अस्ति जसरी दाङका विद्यार्थीहरू लगभग 100 जना विद्यार्थीहरू यहाँ आएर अज्ञानी भए, भोका भए, नाङ्गा भए, सुत्ने छैन, केही पनि छैन। त्यो बेलामा यहाँ यो कोटी होमले तिनलाई अन्नदान गर्यो, यहाँ बस्छ भनेर यहाँ सुत्ने ठाउँ दियो। यस्तो कोही उताबाट यताबाट आएर पनि कोही अकाल मर्ने भएको, रोगी भएर बिचमा परेको, हिँड्न नसक्ने भएर थाकेर बसेको त्यस्तो छ भने, भोको नाङ्गो छ भने भोकालाई अन्न दिने, नाङ्गोलाई वस्त्र दिने र अज्ञानीलाई ज्ञान दिने, रोगीलाई औषधि दिने, त्यस्तो ठाउँ यहाँ बनाउने पवित्र उद्देश्य छ। यो पवित्र उद्देश्यलाई लिएर आज तपाईँहरू सबै पाल्नुभयो। गुम्ती बासका सबैजना यहाँ आउनुभयो। अरू मेचीदेखि महाकालीसम्मका कोटी होमका प्रतिनिधिहरू यहाँ भएको छ। त्यो प्रतिनिधिहरूको प्रतिनिधि सम्मेलन यहाँ हुँदैछ। त्यो प्रतिनिधि सम्मेलनले यो आजको यो कार्यक्रम सचित्र बाँडेर सबैका घर घरमा पुर्याउने काम गर्नेछ। हमालिन अस्मिन् यज्ञे नार्यामपि हवन कार्ये शरीक किम धर्मशास्त्रेषु इदानीम् इदमिदं वर्णनमस्ति इति कृपया।